दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला, सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। जब अनिताको हत्या भइसकेपछि अनिताको श्रीमानले अमेरिकाबाट भनेका थिए, मेरो श्रीमतीको हत्यारा मेरो आमा र भाइ नै हुन् भनेर उताबाट भनेका थिए र यिनीहरूलाई पक्राउ गर्न पनि अमेरिकाबाट अनिताको श्रीमानले आदेश पनि दिएका थिए। तर यता नेपालमा भने पुलिस प्रशासनले अनिताको देवर र सासूलाई पक्राउ गरेन। आखिरमा किन पक्राउ गरेन त? किन अमेरिकाबाट अनिताको श्रीमानले मेरो श्रीमतीको हत्यारा यिनी दुईटा हुन् भनेर भने त? जब अनिताको भोलिको जस्तो अमेरिका जाने फ्लाइटको टिकट हातमा राखेको थियो, त्यसै रातिमा नै अनिताको हत्या भयो र अनिताको हत्यामा घर परिवारको नै हात छ भनेर माइती पक्षले पनि भनेका थिए। माइती पक्षले अनिताको सासू ससुरा नन्द र देवर हत्यारा हुन् भनेर भनेका थिए। तर पुलिस प्रशासनले भने यो कुराको सुनवाई गरेन। आखिरमा किन गरेन? तिनै चारजना माथि पुलिस प्रशासनले अनुसन्धान गर्यो, तर सत्य तथ्य कुरा के हो त यो कुरालाई बाहिर ल्याउन सकेन। यतिखेर भने अनिताका माइती पक्षहरू एकदमै धेरै पीडामा रहेका छन्। अनिताको माइती पक्षले छोरी गुमाएका छन् र तिहार पनि नजिक आएको छ। यतिखेर पुलिस प्रशासन र जिल्ला अदालतले के गरिरहेको छ त? जुन माइती पक्षले अनिताको हत्यारा अनिताकै परिवार हुन् भनेर भनेका थिए, तिनीहरूमाथि अनुसन्धान पनि सुरु गर्यो। अनुसन्धान सुरु गरेको क्रममा अनिताका परिवारले हामीले हत्या गरेका होइनौँ, ऊ आफैले आत्महत्या गरेकी हो भनेर भनेका थिए। तर धेरै शङ्का यतिखेर अनिताकै देवरमाथि पनि गरिरहेका छन्। अनिताको देवरले पहिलादेखि नै अनितासँग नबोल्ने जस्ता कार्यहरू गरिरहेका थिए। पहिलादेखि नै अनिताका देवरले आफ्नो भाउजूसँग दुश्मनीको जस्तो नजरले हेर्ने गर्थे भन्ने कुरा पनि अहिलेको अवस्थामा खुलेको छ। जब पहिलादेखि नै आफ्नो भाउजूसँग बोलचाल थिएन, जब अनिता अमेरिका जान लागिन् र अमेरिकामा आफ्नो श्रीमानसँग सँगै बस्नका लागि, आफ्नो सपनाहरू पूरा गर्नका लागि अमेरिका जाने तयारीमा थिइन्, त्यसै रातमा अनिताको हत्या भयो। हत्या भइसकेपछि अनिताकै घर परिवारले पुलिस प्रशासनलाई खबर गरे। खबर गरिसकेपछि पुलिस प्रशासन आएर अनिताको लासलाई चेक जाँच गर्यो र पोस्टमार्टमका लागि पनि लग्यो। यति धेरै दिन बितिसक्यो, अनिताको अहिलेसम्म पोस्टमार्टमको रिपोर्ट पनि आएको छैन र अनिताका श्रीमान अमेरिकाबाट नेपाल पनि आएका छैनन्। आखिरमा अनिताका श्रीमान अनिताको हत्या भएको 15 दिन हुँदासम्म पनि किन आएनन् त? यसमा रहस्य के लुकेको छ त? आखिरमा भन्ने हो भने अनिताले आफ्नो श्रीमतीलाई माया गर्थे भने, अनिताका श्रीमानले आफ्नो श्रीमतीलाई गुमाउन चाहँदैनथे भने अनिताको हत्या भएको भोलिपल्टै नेपाल आउनु पर्ने हो। तर आजसम्म पनि नेपाल आएका छैनन्। अब अनिताका श्रीमान नेपाल नआउने हो भने अनिताको हत्या गरेको आरोप अनिताको श्रीमानलाई जान सक्छ। र यतिखेर भने अनिताका माइती पक्षहरू अनिताको न्यायको लागि लडिरहेका छन्। यतिखेर भने आम नेपालीहरूले पनि अनिताको न्यायको लागि आवाज उठाइरहेका छन्। ठाउँ ठाउँबाट अनिताको न्यायको लागि हामी सबै नेपालीहरू एकजुट भएर आवाज उठाउनै पर्छ भनेर यतिखेर सबै नेपाली नागरिकहरू लागि परेका छन्। जबसम्म अनिताको न्याय मिल्दैन तबसम्म हामी लडिरहनेछौँ भनेर नेपाली जनताहरूले पनि भनिरहेका छन् र माइती पक्षहरूले पनि भनिरहेका छन्। जबसम्म अनिताको हत्यारालाई पुलिस प्रशासनले समात्न सक्दैन तबसम्म हामी अनिताको न्यायको लागि आवाज उठाइरहनेछौँ, नारा जुलुस गरिरहनेछौँ भनेर भनेका छन्। आज अनिताको माइती पक्षले भोग्नु परेको समस्या एक अनिताका माइती पक्षलाई मात्र होइन, आज नेपालमा धेरै नारीहरूको हत्या हुँदै गएको छ। यस्ता हत्यालाई रोक्नको लागि हामी सबै नेपालीहरूले आवाज उठाउनै पर्ने हुन्छ र यस्ता घटना नघटुन् भनेर हाम्रो नेपाल सरकार र पुलिस प्रशासनले हत्याराहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ अनि मात्र हाम्रो देश नेपालमा यस्ता घटनाहरू कम हुँदै जानेछन्। हाम्रो देश नेपालमा दिनानुदिन हत्या, हिंसा, बलात्कार जस्ता कुकार्यहरू नारीहरूमाथि बढ्दै गएका छन् र दिनानुदिन नारीहरूको हत्या हुँदै गइरहेको छ। यस्तो कुकार्यलाई नेपाल सरकार र पुलिस प्रशासनले रोक्नै पर्छ। यदि नेपाल सरकार र पुलिस प्रशासनले यस्ता कुकार्यहरूलाई रोक्न सकेन भने हाम्रो देश नेपालमा के होला सोच्न पनि सकिन्न। हुन त हाम्रो देश नेपालमा नारी नै राष्ट्रपति छन्, तर राष्ट्रपतिले नारीहरूको पीडालाई बुझेकी छैनन् र नारीहरूको दिनानुदिन हत्या भइरहेको छ, त्यो हत्यामा हेरेकी छैनन् र दिनानुदिन नारीहरू करणी भइरहेका छन्, दिनानुदिन नारीहरू बलात्कृत भइरहेका छन्। यस्तो गलत कुकार्यलाई पनि राष्ट्रपति विद्यादेवी भण्डारीले हेरेकी छैनन्। नारीहरूलाई संविधानमा भनिएको छ 33% अधिकार दिएको छ भनेर, तर यो हाम्रो देश नेपालमा अहिलेसम्म 33% अधिकार लागू भएको छैन। यदि 33% अधिकार लागू हुन्थ्यो भने दिनानुदिन नारीहरूको हाम्रो नेपालमा हत्या हुने थिएन। आजसम्म हाम्रो देश नेपालमा भन्ने हो भने हजारौं नारीहरूको हत्या भइसकेको छ। कतिपय नारीहरूको केसलाई पेन्डिङमा राखिएको छ, कतिपय नारीहरूको केसलाई रद्द गरिएको छ, कतिपय नारीहरूले न्याय नै पाएका छैनन्। जो अन्यायमा परेका छन् तिनी नारीहरूले कहिले न्याय पाउने हुन् त? अब हामी के भन्न चाहन्छौँ भने अनिताको हत्यारालाई पुलिस प्रशासनले चाँडोभन्दा चाँडो खोजी कार्य गरेर तिनी हत्यारालाई कडाभन्दा कडा सजाय दिन सक्नु पर्यो। फेरि तिनी हत्याराले यस्तो कुकार्य गर्दा हजार पटक सोच्नु परोस्, यस्तो सजाय नेपाल सरकारले पनि दिन सक्नु पर्यो। अनि मात्रै हाम्रो देश नेपालमा नारीहरू सुरक्षित रहनेछन्, नत्र भने भन्न सकिन्न। अनिता रेग्मीको हत्या भएको आज 20-25 दिनभन्दा माथि भइसक्यो, तर पुलिस प्रशासनले के गर्यो भन्दाखेरि अनिताकै घर परिवारमाथि अनुसन्धान गर्यो। त्यसपछि अनिताको सासु र देवरलाई पक्राउ गरेर अहिले पुलिस चौकीमै अनुसन्धान गरिरहेको छ। र अनिताका देवर र सासूले हामीले हत्या गरेका होइनौँ, ऊ आफैले आत्महत्या गरेकी हो भनेर आजसम्म पनि भनिरहेका छन्। अनिताको परिवारले यस्तो कुरा गरिरहँदा तपाईहरूलाई यो कुरा कस्तो लाग्छ त? आफ्नो विचारलाई कमेन्ट बक्समा राख्नुहोला। र अनिताको श्रीमानले नै भनेका हुन्, मेरो श्रीमतीको हत्या गर्ने मेरो आमा र मेरो कान्छो भाइ नै हुन्, उनीहरूलाई पक्राउ गर्नु पर्यो भनेर अमेरिकाबाट भनेको कुरा पनि खुलेको थियो। आखिरमा अनिताका श्रीमान आजसम्म पनि नेपाल किन आएनन् त? यता आफ्नै श्रीमतीको हत्या भएको छ, हत्या भइसकेपछि 20-25 दिन करस हुँदा पनि किन नेपाल आएनन् त? अनिताका माइती पक्षले पनि भनेका थिए, अनिताको हत्या भएको एक दिनपछि अनिताकै घर परिवारको मिलामतोमा अनिताको हत्या भएको भनेर भनिरहेका थिए र अनिताकै घर परिवारमाथि उजुरी पनि दिएका थिए। उजुरी दिएकै आधारमा अनिताको देवर र सासू पक्राउ परे र आजसम्म पनि पुलिस प्रशासनले तिनै दुईजना माथि मात्रै अनुसन्धान गरिरहेको छ। बाँकी हत्यारा को को छन् त यो कुरा भने पत्ता लगाउन सकेको छैन। आखिरमा पुलिस प्रशासनले अनिताको हत्यारालाई किन पत्ता लगाउन सकेन त? को को हत्यामा सामेल थिए र कतिजनाले अनिताको हत्या गरेका हुन्? आखिरमा यस्तो कुरालाई पनि पुलिस प्रशासनले पत्ता लगाउन सकेको छैन। किन अनिताको हत्याकाण्डमा कडाभन्दा कडा अनुसन्धान हुन सकेन त? र जिल्ला अदालतले पनि अनिताको न्यायको लागि के गर्न सक्यो त? आखिरमा जिल्ला अदालतले पनि केही गर्न सकेको छैन। अनिताको हत्यारालाई तुरुन्तै पक्राउ गरेर पुलिस प्रशासनले जिल्ला अदालतमा बुझाउन सकेन र जिल्ला अदालतमा पनि यो केस त्यस्तै रहेको छ। र पुलिस प्रशासनले अनिताको सासू र कान्छो देवरलाई कस्तो सजाय दिँदैछ त? यदि उनीहरूले हामीले हत्या गरेको हो भन्ने कुरा स्वीकारे भने पुलिस प्रशासनले कडाभन्दा कडा कारबाही गर्नेछ। जब हाम्रो देश नेपालमा छोरी बुहारीको हत्यारालाई जन्मकैदसम्मको सजाय हुँदैन भने तबसम्म छोरी बुहारीहरू हाम्रो देश नेपालमा हत्या भइराख्नेछ। यदि हाम्रो देश नेपालमा जन्मकैदसम्मको सजाय भएन भने हाम्रो देश नेपालमा दिनानुदिन यस्ता घटनाहरू घट्दै जानेछन्। यदि छोरी बुहारीहरूको हत्यारालाई कडाभन्दा कडा सजाय सक्दोसम्म हाम्रो देश नेपालमा फाँसीको सजाय भइदिएको भए आज हाम्रो देश नेपालमा यस्ता घटनाहरू घट्ने थिएनन्। छोरी बुहारीहरूको हत्यारालाई राजनीतिको चलखेलबाट बचाउने प्रक्रियाले गर्दा आज हाम्रो देश नेपालमा नारीहरू सुरक्षित छैनन्। छोरी बुहारीहरूको हत्या हुँदै गइरहेको छ। अनिताको माइती पक्ष भने जबसम्म अनितालाई न्याय मिल्दैन तबसम्म अनिताको न्यायको लागि आवाज उठाइरहनेछौँ भनेर लागि परेका छन् र मिडियाकर्मीहरू पनि अनिताकै न्यायको लागि आवाज उठाइरहेका छन् र हामीले पनि आवाज उठाइरहेका छौँ। र अनिताको हत्या हुनु अनिताका माइती परिवारको लागि मात्र होइन, हाम्रो देश नेपालको लागि हो। भोलि हाम्रो देश नेपालमा छोरी बुहारीहरूको हत्या हुँदै गयो भने हामी सबै नेपालीहरूलाई पीडा पर्नेछ। यसै कारणले गर्दा हामी सबै नेपालीहरू लागि पर्न जरुरी रहेको छ। यस्ता हत्यारालाई कडाभन्दा कडा सजाय दिन पनि नेपाल सरकार र पुलिस प्रशासनले जरुरी देखिएको छ। अनिताका श्रीमानले अमेरिकाबाट भनेका थिए, मेरो श्रीमतीको हत्या गर्ने मेरो आमा र कान्छो भाइ नै हुन् भनेर अमेरिकाबाट भनेका थिए। तिनीहरूलाई तुरुन्तै पक्राउ गरेर अनुसन्धान गर्न सुरु गर्नुहोस् भनेर अनिताका श्रीमानले अमेरिकाबाट पुलिस प्रशासनलाई आदेश दिएका थिए। त्यसै आदेशका आधारमा पुलिस प्रशासनले अनिताको सासू र कान्छो देवरलाई पक्राउ गरेर अहिले अनुसन्धान थालेको छ। र प्रहरीको अनुसन्धानमा आजसम्म पनि अनिताको सासू र कान्छो देवरले हामीले हत्या गरेका होइनौँ, ऊ आफैले आत्महत्या गरेकी हो भनेर अड्डान लिइरहेका छन्। आखिरीमा अनिताको हत्या नै भएको हो। यसमा अनिताको सासू र अनिताको देवर बाहेक अरू पनि हुन सक्छन्। अनिताको घटनालाई पुलिस प्रशासनले सूक्ष्म अनुसन्धानबाट कुरा पत्ता लगायो भने सबै हत्याराहरूको बारेमा प्रष्ट जानकारी आउनेछ। अनिताको हत्यामा यति धेरै सबुतहरू फेला परेका थिए। सर्वप्रथम अनिताले आत्महत्या गर्न लागेको टाइममा ढोका खुल्लै छाडिनु, फ्यानमा झुन्डिएको अवस्थामा अनिताको कपाल फ्यानमाथि जानु र त्यसै अवस्थामा अनिताका परिवार त्यसै घरमा थिए। अनिताले पासो लगाउँदा रोइ होलिन्, कराई होलिन्, चिच्याई होलिन्, तर अनिताका परिवारले कसरी थाहा पाएनन् र त्यहाँ नजिकै भएका छरछिमेकीहरूले पनि किन थाहा पाएनन् त? यति धेरै प्रमाणहरू फेला परेका छन्, तर पनि पुलिस प्रशासनले अनिताको सासू र अनिताको देवरलाई मात्रै पक्राउ गरेको छ। र अनिताको न्यायको माग गर्दै बुटोलमा कडा प्रदर्शन पनि गरे, गाडीहरूलाई पनि चल्न दिएनन्। लगभग 1 घण्टा जति प्रदर्शनकारीहरूले चक्काजाम गरेका थिए र त्यसै अवस्थामा ढुङ्गामुढा पनि भएको थियो र कतिपय घाइते पनि भएका थिए। अनिताका माइती पक्षले पनि भनिरहेका छन्, जबसम्म अनिताले न्याय पाउँदिनन् तबसम्म हामी अनिताको न्यायको लागि लडिरहनेछौँ र लडिराख्नेछौँ। अनिताको हत्यारा घर परिवार नै हुन्, घर परिवार बाहेक अरू कोही पनि होइनन् भनेर अनिताका माइती पक्षले अनिताको हत्या भएकै पछिल्लो दिनमै भनेका थिए। र अनिताका माइती पक्षले भनेको कुरा पनि सत्य निस्किएको छ। यदि असत्य हुन्थ्यो भने अनिताको सासू र देवरलाई पुलिस प्रशासनले पक्राउ गर्थेन। अहिले सबै आम नेपाली जनताहरूले के चाहिरहेका छन् भने अनिताको हत्यारालाई कडाभन्दा कडा सजाय होस्, अनिताले न्याय पाउन्, सक्दोसम्म अनिताको हत्यारालाई जन्मकैद नै सजाय होस् भनेर यतिखेर सबैले आवाज उठाइरहेका छन्। र आम नेपालीहरूले के भनिरहेका छन् भने अनिता पनि हाम्रो छोरी जस्तै हो, आज अनिताले न्याय पाइनन् भने भोलि हाम्रो छोरीमाथि पनि यस्ता दुर्व्यवहारहरू हुन सक्छन् र हत्याहरू हुन सक्छन्। त्यसै कारणले गर्दा अनितालाई जसरी पनि हामीले न्याय दिनै पर्छ भनेर अहिले नेपालभरिबाट आवाज उठाइरहेका छन्। नेपालबाट मात्रै नभएर विदेशहरूमा रहेका नेपालीहरूले पनि अनिताको न्यायको लागि आवाज उठाइरहेका छन्। हो, अब हामी सबै नेपाली मिलेर अनितालाई न्याय दिलाउनै पर्छ। भोलि हाम्रा छोरी चेलीहरू पनि छन्। हाम्रा छोरी बुहारीहरूमाथि यस्तो दुर्व्यवहार नहोस्, बुहारीहरूको हत्या नहोस् र छोरीहरूको पनि हत्या नहोस् भनेर हामी सबै नेपालीहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। अनि मात्र हाम्रो देश नेपालमा दिनानुदिन यस्ता घटनाहरू घट्ने छैनन्, नत्र भने हाम्रो देश नेपालमा यस्ता घटनाहरू लगातार घटिरहनेछन्। भर्खरै प्राप्त जानकारी अनुसार अनिताका श्रीमान पनि अमेरिकाबाट नेपाल आउँदैछन्। अनिताका श्रीमान नेपाल आइसकेपछि तिनी हत्याराहरूलाई नछाड्ने भनेर भनेका छन्। चाहे मेरो आमा किन नहोस्, चाहे मेरो बाउ किन नहोस्, चाहे मेरो भाइ बहिनी किन नहुन्, यिनीहरूलाई सजाय दिलाएरै छाड्नुपर्छ भनेर यतिखेर भनिरहेका छन्। यतिखेर भने हाम्रो नेपालमा मिडियाहरू कहाँ गइरहेका छन् त? मिडियाहरूले पनि अनिताको न्यायको लागि आवाज उठाएको देखिँदैन। यदि सबै मिडियाहरूले अनिताको न्यायको लागि आवाज उठाइदिएको भए सायद आज अनिताले न्याय पाइसक्थिन् होला। र यो अवस्थामा समाजसेवीहरू पनि कता हराए? अघि पछि हामी यो काम गर्छौँ त्यो काम गर्छौँ भनेर अगाडि आइरहेका हुन्छन्। जब हाम्रो देश नेपालमा छोरी बुहारीहरू मारिन्छन् त्यस्ता घटनाहरूमा समाजसेवीहरू अगाडि बढ्दैनन्। जब समाजसेवी सुजिता भण्डारीको हत्यामा अगाडि बढेका थिए त्यतिखेर पुलिस प्रशासनले समाजसेवीलाई पनि दोष लगाएको थियो। त्यसै कारणले गर्दा होला समाजसेवी अगाडि नबढ्नु। पुलिस प्रशासनले दोष लगाउँदैमा समाजसेवी दोषी हुँदैन। जसरी पनि समाजसेवीहरूले र सामाजिक अभियन्ताहरूले हाम्रो देश नेपालमा छोरी चेलीहरू मार्दै गएका छन्, यस्ता केसहरूमा अगाडि पक्कै पनि बढ्नुपर्छ र मिडियाकर्मीहरूले पनि यस्ता घटना घटाउने हत्याराहरूलाई छाड्नु हुँदैन। जसरी पनि पर्दाको अगाडि हामीहरूले ल्याउनै पर्छ। यो हाम्रो दायित्व नै हो, यो हाम्रो कर्तव्य नै हो। पछिल्लो समय रूपन्देहीमा एकपछि अर्को छोरी बुहारी मृत्युका घटना सार्वजनिक भएका छन्। केही महिना अघि सैना महिनामा एक बुहारीको अस्वाभाविक मृत्यु भयो। त्यस लगतै तितलोमाकी सीताको मृत्यु प्रकरण देशव्यापी रूपमा फैलियो। लगतै कञ्चनकी सीताको मृत्यु पनि अस्वाभाविक भन्दै आवाज उठायो। अहिले रूपन्देहीकी बुटोलकी अनिता रेग्मीको मृत्युले सडक आन्दोलन नै निम्ताएको छ। अमेरिका जाने तयारीमा रहेकी अनिता झुन्डिएर आत्महत्या गरेको भन्दै उनको परिवारलाई आत्महत्या दुरुत्साहनको मुद्दा चलाएको छ। यता माइती पक्षले भने आत्महत्या नभई परिवारले सुन र दाइजोका कारण छोरीको हत्या गरेको भन्दै न्यायको मागसहित आन्दोलन सुरु गरेका छन्। त्यसो त प्राय सबैका लागि अमेरिका सपनाको संसार मानिन्छ। त्यसमाथि आफ्नो श्रीमान नै अमेरिकामै भएको र उनले नै अमेरिका आउन बोलाएपछि कुन चाहिँ श्रीमतीको त्यहाँ पुग्ने सपनाले मन प्रफुल्ल नहोला र त्यही अमेरिकामा पुग्ने सपना सजाउँदै झोला झिम्टा तयार पारेर बसेकी थिइन्।